नमस्कार, म आज राजनीति भनेको के हो भन्ने विषयमा म बोल्न गइरहेको छु। सबैले अन्तिमसम्म हेरेर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु। राजनीति सबैले बुझ्नुपर्ने विषय हो। राजनीति सम्पूर्ण देशका उपेक्षित वर्ग, लिङ्ग, जाति, समूह सम्पूर्ण जनसमुदायले राजनीति बुझ्नै पर्ने विषय हो। राजनीति जनताले नबुझेसम्म नेता सचेत र सङ्गठित हुन सक्दैन। त्यसैले सम्पूर्ण जनसमुदायले राजनीतिको विषयमा बोल्न जरुरी छ। जब जनता राजनीतिक हिसाबमा सचेत र सङ्गठित हुँदैनन्, नेतालाई खबरदारी गर्न सक्दैनन् र राम्रो कामको प्रशंसा गर्न जब सक्दैनन्, त्यो देशको नेता जनताप्रति उत्तरदायी हुन सक्दैन। त्यसैले जनता राजनीति हिसाबमा सचेत र सङ्गठित हुन जरुरी छ। राजनीति अझ बढी एउटा उपेक्षित जात, जाति, भाषा, लिङ्ग, समुदायका मध्यम वर्गका जनसमुदायहरूले बुझ्न जरुरी छ। राजनीति भनेको सबैले जान्ने बुझ्ने विषय हो। एउटा महत्त्वपूर्ण अधिकार मध्येको राजनीतिक अधिकार एउटा अधिकार हो। त्यसैले राजनीति हामी सबैले बुझ्नुपर्छ भन्ने कुरा म तपाईहरूमाझ राख्न चाहन्छु। अब तपाईहरूलाई राजनीति भनेको के हो भन्ने विषयमा म यसको परिभाषा गर्न चाहन्छु। राजनीति दुईवटा शब्दहरू मिलेर बनेको छ। राज प्लस नीति मिलेर राजनीति बनेको छ। राज भनेको शासन गर्नु, गुड गभर्नेन्स भन्ने हुन्छ र नीति भनेको ठिक समयमा ठिक स्थानमा त्यसको सुव्यवस्थित ढङ्गले गर्ने कार्य वा कलालाई नै राजनीति भनेर भनिन्छ। राजनीति सबै नीतिमध्येको सर्वोच्च नीति हो, सर्वोत्कृष्ट नीति हो। राजनीति विज्ञानको पनि विज्ञान हो, कला मध्येको पनि कला हो। त्यसैले राजनीतिलाई सर्वोत्कृष्ट नीतिमध्येको एउटा नीति नै राजनीति हो। राजनीति बिना राष्ट्रको परिकल्पना पनि गर्न सकिँदैन र जनताको हक अधिकारहरूलाई सुरक्षित र संरक्षण गर्न सकिँदैन। राजनीतिमा जनताका हक अधिकारहरूको व्यवस्था गरेको हुन्छ। राजनीति शासन व्यवस्थामा विभिन्न चाहिँ राज्यका संरचनाहरूको बाँडफाँड गरेको हुन्छ। विभिन्न राज्यका निकायहरू राजनीति नीति अन्तर्गत कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायतका राज्यका महत्त्वपूर्ण निकायहरू राजनीति नीतिको आधारमा नै अगाडि बढेका हुन्छन्। ती सम्पूर्ण चाहिँ निकायहरूलाई राजनीतिले नै नियन्त्रण गर्ने, त्यसलाई सञ्चालन गर्ने, त्यसको परिचालन गर्ने, त्यसको नियमन गर्ने, त्यसको अनुगमन गर्ने, त्यसको नियन्त्रण गर्ने, त्यसलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्ने काम पनि राजनीतिले नै गर्दछ। त्यसैले राजनीति सबैभन्दा राम्रो नीति नै के हो त भन्दा राजनीति हो। त्यसैले राजनीति भनेको के हो त भन्दा सर्वोच्च नीति हो। त्यसैले राजनीति गर्ने नेता पनि राम्रो हुनुपर्छ। राजनीति निस्वार्थ व्यक्तिको लागि समाजसेवा हो, देशभक्त व्यक्तिहरूको लागि राजनीति राष्ट्रसेवा हो। लोभी र लालचीहरूको लागि, स्वार्थी र अवसरवादीहरूका लागि राजनीति भ्रष्टाचार गर्ने थलो बनाएका छन्। त्यसका विरुद्धमा हामीले आवाज उठाउनै पर्छ।
हामीले त्यसको विरुद्धमा धावा बोल्नै पर्छ। राजनीति भ्रष्टाचार गर्ने थलो होइन। राजनीति भनेको समाजसेवा र राष्ट्रसेवा हो। यसलाई प्रमाणित गर्नको निमित्त हामी सम्पूर्ण अग्रगामी सोच विचार राख्ने, हामी चाहिँ परिवर्तनकारी देशभक्त जनतान्त्रिक युवाहरू सचेत र सङ्गठित ढङ्गले अगाडि बढ्न जरुरी छ। जब हामी अगाडि बढ्न सक्दैनौँ, त्यही राजनीतिमा खिया लागेका बदनामित र तन्नम अवस्थामा रहेकाहरूले राज गर्ने गर्छन् र जनता र युवाहरूलाई दुखित बनाउने गर्दछन्। तिनका विरुद्धको आवाज युवाले उठाउन सक्नुपर्छ र राजनीति नीतिलाई अगाडि बढाउनको निमित्त सम्पूर्ण सचेत नागरिकहरू एकजुट हुन जरुरी छ। नेपालको राजनीतिक परिवर्तनको आन्दोलनमा युवा, विद्यार्थी, श्रमजीवी, किसानहरूले गरेको योगदानको सम्मान हुनुपर्छ र उनीहरूले गरेको कार्यहरूलाई स्वागत गर्नुपर्छ। नेपालको राजनीति व्यवस्थामा नागरिकहरूले जनताले गरेको अधिकारलाई, जनताले गरेको योगदानलाई सरकारले त्यसको सम्मान गर्न सक्नुपर्छ। यो गर्न नसकेमा राजनीति शासन व्यवस्थामा जुन किसिमको चाहिँ निराशा, कुण्ठा आउने सम्भावना हुन्छ। त्यसैले गर्दा राजनीति नेता जनताप्रति उत्तरदायी र वफादार हुन जरुरी छ। आज नेपालको राजनीतिक प्रणाली दिनमा 2 गुणा, रातमा 4 गुणा आज निजीकरण र उदारीकरणको दिशातिर दलदल अवस्थामा अगाडि बढिरहेको छ। यसको अन्त्यको निमित्त नेता जनसेवी र राष्ट्रसेवी हुन जरुरी छ। नेपालमा राजनीति व्यवस्था परिवर्तन भए हिजो किराँतकाल, लिच्छवीकाल, मल्लकाल, राणाकाल, शाहकाल हुँदै हामी सङ्घीय लोकतान्त्रिक व्यवस्थासम्म आइपुग्दा नेपाली जनताको त्याग, वीरता र बलिदानको यो गौरवमय इतिहासलाई हामीले बिर्सन सक्दैनौँ र यो व्यवस्थाका उपलब्धिहरूको संरक्षण र सम्वर्धन गर्नको निमित्त राजनीतिलाई सही ढङ्गले, सही तरिकाले, व्यवस्थित ढङ्गले यसको चाहिँ प्रयोग गर्न सक्नुपर्छ भन्ने कुरा म तपाईहरूमा राख्न चाहन्छु। राजनीति भनेको शक्तिको प्रयोग हो। Politics as a exercise of power पनि भनेर भनिन्छ। राजनीति शक्तिको प्रयोग ठिक ठाउँमा, ठिक तरिकाले, ठिक ढङ्गले गर्न सक्नुपर्छ। नेपालको राजनीति आज नेताले ठिक तरिकाले, सही ढङ्गले आज त्यसको प्रयोग गर्न नसक्दा केही लोभी र लालचीहरूले नेपालको परिवर्तनको आन्दोलनको उपलब्धिहरूलाई बदनामित गर्ने, युवा विद्यार्थीहरू, अग्रगामी सोच विचार राख्ने देशभक्त जनतान्त्रिक युवाहरूलाई निराश र कुण्ठित बनाउने गरेका छन्। यो दुःख लाग्दो कुरा हो। हामीले खबरदार गर्नै पर्छ र राजनीति भनेको इमान्दार देशभक्तहरूको लागि समाजसेवा हो र लोभी र लालचीहरूका लागि यो भ्रष्टाचार गर्ने थलो हो। यसको जगलाई हामीले भत्काइदिनुपर्छ भन्ने कुरा मैले फेरि पनि दोहोऱ्याएँ। त्यसैले तपाईँ हामी युवाहरू, सचेत र सङ्गठित युवाहरूले राजनीति शासन व्यवस्थालाई हामीले सही ढङ्गले अगाडि बढाउनको निमित्त द्वन्द्वात्मक भौतिकवादी ढङ्गले सहीलाई सही, गलतलाई गलत हामीले भन्न सक्नै पर्छ। हामी एक छाक भातको लागि हामी बिक्री हुनु हुँदैन। सहीलाई सही, गलतलाई गलत हामीले भन्नै पर्छ।
राजनीतिको संकीर्ण परिभाषामा राजनीति भनेको पद प्राप्त गर्नु हो, सरकारी सेवा सुविधा लिनु हो भनेर भनिएको छ। तर वास्तवमा यो भनेको गलत चाहिँ विचार हो। म यस विषयमा सहमत छैन। राजनीति भनेको पद प्राप्त गर्नु होइन, सरकारी सेवा सुविधा लिनु होइन, जनताको सेवा गर्नु हो। यो गलत चाहिँ यो पुरानो एउटा परम्परागत एउटा सङ्कीर्ण राजनीति परिभाषा हो। यो आधुनिक राजनीति परिभाषाले यसलाई स्वीकार गर्दैन। त्यसैले नेपालमा हामीले राजनीति व्यवस्था परिवर्तन गरेका छौँ। जनताको अवस्था परिवर्तन गर्न, नेपालमा स्वास्थ्य, शिक्षा, रोजगारी लगायतको ग्यारेन्टी गर्न र युवाहरूलाई नेपालमा चाहिँ रोजगारीको बन्दोबस्त गर्न सरकारले अब ढिला गर्नु हुँदैन। आज दिनमा 2 गुणा, रातमा 4 गुणा, आज हजारौँ हजारको सङ्ख्यामा हाम्रो युवा जनशक्ति आज विदेशको खाडीमा आज कौडीको मूल्यमा आज चाहिँ आफ्नो रगत पसिना बगाइरहेका छन्। आज यो दुःखको कुरा हो। तर युवाहरूलाई, विद्यार्थीहरूलाई नेपालमा नै स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्न सक्नुपर्छ। नेपालमा भएको जल, जमिन, जङ्गल, जलस्रोत लगायतका स्रोत र साधनको सही ढङ्गले, सही तरिकाले यो राजनीतिले यसलाई चाहिँ उपभोग गर्न सक्नुपर्छ भन्ने कुरा म तपाईहरुमाझ राख्न चाहन्छु। आज नेपालको राजनीतिक प्रणाली कमाई खाने भाँडो बनाइरहेका छन्। यसका विरुद्धमा चाहिँ हामीले आवाज बुलन्द गर्नुपर्छ। यसको मतलब राजनीति खतम भयो, सबै चाहिँ गलत छन् भन्ने होइन। राजनीति अहिले शासन व्यवस्थामा राम्रा मान्छेहरू पनि छन्। अहिले नेपालमा प्रधानमन्त्री प्रचण्डकै कुरा गर्ने हो भने उहाँले भ्रष्टाचारको अन्त्य गर्ने भनेर उहाँले चाहिँ एउटा महाअभियान नै उहाँले अगाडि चाहिँ बढाउनु भएको छ। र प्रधानमन्त्री प्रचण्डलाई पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट साथ र सपोर्ट भएको देखिँदैन। आन्तरिक तत्त्वहरूले नै यहाँ नेपालका देशी विदेशी तत्त्वहरूले नै प्रचण्डलाई साथ दिएको स्थिति छैन र नेपालमा चाहिँ रोजगारीको ग्यारेन्टी गर्न सक्ने, शिक्षामा विभेदीको अन्त्य गर्न सक्ने वातावरण अहिलेको सरकारले पनि गर्न सकेको छैन। तर प्रधानमन्त्रीले केही गर्ने हुटहुटी देखिन्छ। नेपालमा रोजगारीको व्यवस्था गर्ने, नेपालका युवालाई रोजगारीको चाहिँ ग्यारेन्टी गर्ने र नेपालको स्रोत र साधनको उपभोग गर्ने प्रधानमन्त्रीको चाहना हुँदाहुँदै पनि तर नेपालका यथास्थितिवादी शक्तिहरूले प्रधानमन्त्री प्रचण्डलाई साथ र सपोर्ट गरेको स्थिति छैन। पार्टीभित्र या बाहिर वा राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्थितिमा आज प्रचण्डलाई सबैले अझ साथ दिएको स्थिति छैन र राम्रो कामको लागि सबैले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। आज नेपालका राजनीतिक दलहरूमा यस्तो किसिमको गलत टेन्डेन्सीको विकास भएको छ। आफूले खान पाएपछि सब ठिक, आफूले केही चिज पाएपछि सब ठिक, आफूले केही नपाएपछि राम्रो चिजलाई पनि गलत भन्ने जुन किसिमको फोहोरी राजनीति टेन्डेन्सीको विकास गर्न खोजिँदैछ, यसका विरुद्धमा हामीले आवाज बुलन्द गर्नुपर्छ। र त्यसैले राजनीति भनेको केही पाउनको निमित्त चाहिँ गर्ने चिज होइन र जनताको सेवा गर्ने चिज हो। सरकारमा नजाने भन्ने पनि होइन, सरकारमा गएर जनताका बढीभन्दा बढी आवश्यकता, इच्छा, आकाङ्क्षा र चाहनाहरूलाई हामीले चाहिँ के हो भने पुरा गर्नुपर्छ भन्ने हो। सरकारमा पनि एकदम निस्वार्थ, निष्कलङ्क, एउटा राष्ट्रसेवी, जनसेवी चाहिँ छवि भएको व्यक्ति, पैसाको लागि मरिन हत्या नगर्ने व्यक्ति अब सरकारमा जानुपर्छ। त्यस्ता व्यक्तिले मात्र राष्ट्र र जनताको सेवा गर्न सक्छन्। सरकारमा गएर आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ सिद्धि पुरा गर्ने, मोज मस्ती गर्ने र नातावाद, कृपावादलाई अझ नजिकबाट चाहिँ संरक्षण गर्ने त्यस्ता नेताहरूले सरकारमा गएर पनि केही पनि गर्न सक्दैनन्। समग्रमा सबैलाई एउटै नजरबाट हेर्ने, नेताको अहिले आवश्यक परेको छ। त्यस्तो नेताको जरुर छ अहिले। त्यसैले राजनीति भनेको मिठो दुई छाक भात खानको निमित्त, राम्रो गाडी चढ्नको निमित्त, राम्रो कोट प्यान्ट लगाउनकै निमित्त राजनीति किन गर्नु पर्यो? हामीले पेसा गरे हुन्छ, व्यवसाय गरे हुन्छ, जागिर गरे हुन्छ, कृषि गरे हुन्छ। त्यसैले म जनताहरू सचेत र सङ्गठित हुन आग्रह गर्छु, नेतालाई खबरदारी पनि गर्न चाहन्छु। हो, त्यसैले राजनीति भनेको एउटा राम्रो चाहिँ नीति हो, सर्वोच्च नीति हो। राजनीति नभई नहुने विषय हो। राजनीति कुनै व्यक्तिले नगरे पनि राजनीति आवश्यक हुन्छ, राजनीति गर्नुपर्छ। राजनीति नेताले मात्र गरेर हुँदैन, आम जनसमुदायले राजनीति बुझ्नुपर्छ र नेतालाई खबरदार गर्ने, त्यसको विरुद्धमा आवाज बुलन्द गर्न सक्ने र जनप्रतिनिधि एउटा जनप्रिय आफ्नो नेता चुन्न सक्ने हैसियत, नागरिक हैसियत पनि जनताले बनाउनु पर्छ। म नेतालाई मात्रै गाली दिन चाहँदैन। नेपालको राजनीतिक व्यवस्थामा नेताहरूको पनि ठुलो then रहेको छ। नेताहरूको कारणले गर्दा आज नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि आएको छ। यो उहाँहरूलाई धन्यवाद दिनै पर्छ। तर म जनताहरूलाई पनि सचेत हुन आग्रह गर्छु। यो देशमा हिजो जनता रैतीबाट हिजो प्रजा भए, प्रजाबाट आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउँदा आज नागरिक भएका छन्। हामी जनताहरू रैती भइरहने कि सधैँ हामी चाहिँ के हो भने भनौँ न तपाईँको दास भइरहने कि नागरिक हुने हैसियत बनाउने भन्ने कुरा पनि म जनतालाई आग्रह गर्छु। र अहिले तपाईँको चाहिँ गाउँघरमा जाने हो भने र जनताले आफ्नो चाहिँ हक अधिकार एउटा चाउचाउमा र एक बोतल रक्सीमा आफ्नो भोट बिक्री गर्छन्। ती जनताहरूलाई म सचेत र सङ्गठित हुन पनि म आग्रह गर्छु। यो वास्तवमा चाहिँ के हो भने यो राम्रो चाहिँ राजनीति होइन। जनताहरूलाई सचेत हुन म चाहिँ आग्रह गर्छु। आफ्नो मतदान गर्ने अधिकारलाई बिक्री गर्नु हुँदैन, आफ्नो चाहिँ हक अधिकारहरूलाई बिक्री गर्नु हुँदैन र एउटा जनपक्षीय नेता चुन्नुपर्छ। काम गर्ने नेतालाई आज जनताले चुन्न नसक्दा आज चाहिँ के हो भने दुई छाक आज खानको लागि एक बोतल रक्सी र दुई पिस मासुमा आफ्नो भोट बिक्री गर्ने जुन किसिमको टेन्डेन्सी आज वृद्धि र विकास भएर गइरहेको छ, जनताको यो एउटा गलत र एउटा चाहिँ अचेतना भन्छु। तर यो सबै जनता पनि त्यस्ता छैनन्, तर यस्तो गर्नु हुँदैन भनेर म आग्रह गर्छु। हाम्रो संविधानले जनता भनेका सार्वभौम सत्ता सम्पन्न भनेको छ। जनताभन्दा ठुलो अरू कोही पनि छैन, नेता पनि छैन। सबैभन्दा ठुलो कुरा भनेको जनता हो। जनताले नै नेतालाई ठिक ठाउँमा ल्याउने, त्यसलाई ठिक तरिकाले सबक सिकाउने काम जनताले मात्र गर्छ। जनताभन्दा ठुलो कुरा अरू कोही पनि छैन। यो संविधानले पनि व्यवस्था गरेको छ। मैले जनतालाई कुनै त्यस्तो डोमिनेट पनि गर्न खोजेको होइन, अपमान गर्न खोजेको होइन। कृपया तपाईँहरूले राम्रो जनप्रतिनिधि, एउटा देशप्रेमी, एउटा राष्ट्रप्रेमी जनप्रतिनिधि तपाईँहरूले चुन्न म आग्रह गर्छु। त्यसैले अब एउटा विभिन्न चाहिँ किसिममा नौटङ्की, विभिन्न नौटङ्कीमा नेताहरू चुनावमा आउँछन्, बाटो ल्याइदिन्छु, बत्ती ल्याइदिन्छु, अब जागिर दिन्छु, उद्योग धन्दा कल कारखाना खोलिदिन्छु भनेर विभिन्न किसिमका उसले झुटा आश्वासन तपाईँहरूमा बाँड्छ। त्यो कुरा हामीले पनि सुनेका छौँ। तर त्यो विषयमा जनताले चाहिँ ठिक ढङ्गले बुझेर मात्र तपाईँले त्यसलाई मतदान गर्नुहोस्, जिताउनुहोस् र राम्रो नेतालाई तपाईँहरूले चाहिँ के हो भने पुरस्कृत गर्नुहोस्, सम्मान गर्नुहोस्, संरक्षण गर्नुहोस् र गलतका विरुद्ध, त्यस्ता भ्रष्टाचारीहरू, दुराचारीहरूका विरुद्धमा तपाईँहरूले आवाज उठाउनुहोस्, जनता उठ्नुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र त्यसैले म तपाईँहरूलाई यो सबैभन्दा उत्कृष्ट नीतिमध्येको एउटा सर्वोच्च नीति नै राजनीति हो। राजनीति आम नागरिकहरूले बुझ्नुपर्छ भन्ने कुरा म तपाईँहरूमाझ राख्न चाहन्छु। राजनीति सम्बन्धी संयुक्त राष्ट्रसङ्घको सङ्घको स्थापना 24 अक्टोबर 1945 मा भइसकेपछि मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रले पनि नागरिक अधिकार, आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक अधिकारको व्यवस्था गरेको छ। नागरिकलाई सचेत र सङ्गठित बनाउनको निमित्त विभिन्न किसिमका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भएका छन्। मानव अधिकारको ठाउँ ठाउँमा चाहिँ यसको विकास भएको छ। यो कुरालाई तपाईहरूले मध्यनजर गर्दै समाजमा भएको चाहिँ बेथिति, विकृति, विसङ्गति, अन्याय, अत्याचार, कुशासनका विरुद्धमा जनता सचेत र सङ्गठित भएपछि नेताको केही पनि लाग्दैन। त्यसैले नेतालाई सही चाहिँ बाटोमा हिँडाउनको निमित्त, जनताप्रति नेतालाई उत्तरदायी र वफादार बनाउनुको निमित्त र सही राजनीति नीतिको आधारमा कार्य गराउन जनताको प्रमुख हात जनताकै हातमा छ। जनता नै देशको सार्वभौमसत्ता सम्पन्न सार्वभौम शक्ति भएको कारणले तपाईँ सचेत हुनुहोस् भन्दै फेरि पनि म यो कुरा दोहोऱ्याउँदै म आफ्नो छोटो विचार राजनीति भनेको के हो भन्ने कुरा तपाईहरू माझ म छोड्दै म बिदा हुन्छु र मेरो यो राजनीति सम्बन्धी भिडियो तपाईहरू माझ अब माझ ल्याएको छु। तपाईहरूले मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। मेरो भिडियोहरू तपाईहरूलाई सचेत बनाउने, सङ्गठित बनाउने र गलतका विरुद्धमा भण्डाफोर गर्ने, आवाज बुलन्द गर्ने र जनताको हक अधिकारको निमित्त सचेत र सङ्गठित बनाउने खालको, राष्ट्रलाई समृद्ध र आत्मनिर्भर बनाउने खालका भिडियोहरू, सचेतनामूलक भिडियोहरू म ल्याएर तपाईहरूमाझ आउनेछु भन्दै म बिदा हुन्छु। हस्त, नमस्कार।